रुपन्देही २ जहाँ 3 दशकदेखि संसदीय अभ्यासका अनुभवी हेभीवेट नेता विष्णुप्रसाद पौडेलसँग उद्योगपति चुन्न प्रसाद पौडेल सहित सुलभ खरेल, विश्वदीप पाण्डे, डाक्टर निकोलस भूषाल, वीरेन्द्र सी र नारायण नागिला लगायतका नयाँ अनुहार मैदानमा छन्। एमालेका पौडेल छैटौं पटक प्रतिस्पर्धा गर्दैछन्। अरू सबैका लागि यो चुनाव नयाँ अनुभव हो। यो क्षेत्रबाट 2064 यता लगातार चुनाव जित्दै आएका पौडेल यस अवधिमा 5 पटक अर्थमन्त्री बनिसकेका छन्। पार्टीको भूमिगत र संसदीय राजनीति पाल्पाबाट सुरु गरेका पौडेल 2051 सालमा पाल्पाबाटै सांसद निर्वाचित भएर मन्त्री बने। पार्टीको जिम्मेवारी रूपन्देहीमा सरेसँगै उनी यतैबाट लड्दै आए। 2056मा उनी काङ्ग्रेस नेता सूर्यप्रसाद प्रधानसँग पराजित भए। 64देखि 69सम्म निरन्तर जित निकालेका छन्। गत चुनावमा पौडेलले रासोपाका गणेश पौडेललाई पराजित गरेका थिए। 2070मा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई र 74मा फराकिलो मतान्तरले जितेपछि पौडेलको चर्चा अझ चुलिएको थियो। यसपटक पौडेललाई पार्टीले पाल्पा 2बाट निर्वाचन लड्ने गरी टिकट दिएको थियो, तर रुपन्देही 2का एमाले नेता तथा कार्यकर्ताले जसरी पनि जिताउने प्रतिबद्धतासहित दबाब दिएपछि उनी पुनः त्यहीँबाट चुनाव लड्न राजी भए। विकासे योजनाको सूचीसहित अघि बढेका पूर्व अर्थमन्त्री पौडेलका प्रतिस्पर्धीले ठोस एजेन्डा प्रस्तुत गर्न नसकेको दावी उनका चुनावी कमान्डर भोजप्रसाद श्रेष्ठ गर्छन्। पौडेल आफै पनि आफ्नो जितमा ढुक्क देखिन्छन्। उनी भन्छन्, प्रतिस्पर्धा लोकतन्त्रको सुन्दरता हो, तर परिणामका हिसाबले मलाई चुनौती दिने तहको प्रतिस्पर्धा देख्दिन। 2074को भन्दा पनि फराकिलो मतान्तरले जित्ने आधारहरू तयार भएका छन्। त्यहाँ 40 जनाले उम्मेदवारी दर्ता गराए पनि मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसका चुन्न प्रसाद पौडेल, नेकपाका विश्वदीप पाण्डे, रासोपाका सुलभ खरेल देखिएका छन्।